नमस्कार, दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। म बाबुराम तिमिल्सिना। आज मिति 2080 साल पुस 27 गते शुक्रबार, पौष शुक्ल पक्ष प्रतिपदा तिथि, तदनुसार 12 जनवरी सन् 2024, नेपाल सम्बत 1144। कार्यक्रम अखबारको शुरूआतमा गोर्खापत्र राष्ट्रिय दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेका केही समाचारहरूलाई समावेश गर्दैछौ। सेवा सहज बनाउन निर्देशन गोर्खापत्र राष्ट्रिय दैनिकको अग्रपृष्ठमा समाचार रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वीर अस्पतालमा आउने बिरामीले सहज उपचार पाउने व्यवस्था मिलाउन वीर अस्पतालका पदाधिकारीलाई निर्देशन दिनुभएको छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सका पदाधिकारीसँगको छलफलमा प्रधानमन्त्री प्रचण्डले वीर अस्पतालबाट जनताले प्राप्त गर्ने सेवाले देशको स्वास्थ्य चित्र देखिने भएकाले वीर अस्पतालको सेवा गुणस्तरीय र सुलभ हुन पर्ने बताउनुभयो। उहाँले वीर अस्पताल स्वास्थ्य क्षेत्रको आधार स्तम्भ भएकाले उपचारका क्रममा बिरामीले गुनासो गर्ने अवस्था नआउने गरी काम गर्न न्याम्सका पदाधिकारीलाई निर्देशन दिनुभयो। वीर अस्पतालले माग गरेको स्रोत साधन उपलब्ध गराउन सरकार प्रयासरत रहेको चर्चा गर्दै प्रधानमन्त्री प्रचण्डले बिरामीलाई गुणस्तरीय सेवा दिन आग्रह गर्नुभयो। सेवा सहज बनाउन निर्देशन गोर्खापत्र दैनिकको अग्रपृष्ठमा समाचार प्रकाशित छ। यो सँगै स्थानीय तहमा योजना कतै खातै खात कतै शून्य अर्को समाचार रहेको छ। गोर्खापत्रमा संघ र प्रदेश सरकारको पहुँच पुगेका स्थानीय तहमा योजनाको खातै खात छन् भने पहुँच नपुगेका स्थानीय तहले योजनाको अभाव झेल्दै आएका छन्। संघ र प्रदेश सरकारमा पहुँच पुगेका स्थानीय तहमा तीनै तहका विकासका योजना सञ्चालन भएका छन्। पहुँचविहीन स्थानीय तहमा भने योजनाको अभावमा विकासका काम अधुरा र अल्पत्र पर्दै आएका छन्। कतिपय स्थानीय तहमा विकास निर्माणका काममा स्रोत साधन छरिँदा सरकारको लगानी बालुवामा पानी जस्तै भएको छ। स्थानीय तहमा योजना कतै खातै खात कतै शून्य गोर्खापत्र दैनिकको अग्रपृष्ठमा प्रकाशित समाचारलाई हामीले लियौं। त्यसै गरी गोर्खापत्र दैनिककै अग्रपृष्ठमा अर्को समाचार रहेको छ। मुक्तिनाथ केबलकार लगानी सम्मेलनमा सम्झौताको तयारी समाचार शीर्षक रहेको छ। मुक्तिनाथ जानका लागि लगानी बोर्ड समक्ष प्रस्तावित केबल कारको अद्यावधिक विस्तृत आयोजना प्रतिवेदन डीपीआर प्रस्तुत गरिएको छ। उक्त केबल कारको निर्माता मुक्तिनाथ दर्शन प्रारीले बुधबार वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन EIA सँगै अद्यावधिक गरिएको डीपीआर बुझाएपछि बोर्ड र मुक्तिनाथ दर्शनबीच आयोजना लगानी सम्झौता PIEA गर्न बाटो खुलेको जनाइएको छ। मुक्तिनाथ केबल कार लगानी सम्मेलनमा सम्झौताको तयारी गोर्खापत्र दैनिकले प्रकाशित गरेको समाचार हो यो। आजको नयाँ पत्रिका राष्ट्रिय दैनिकले आफ्नो अग्रपृष्ठमा राष्ट्रिय ध्वजावाहक न्यारो बढी सिजनमै 44 दिनदेखि ग्राउन्डेड 49 करोड़ गुम्यो समाचारमा खबर प्रकाशित गरेको छ। शीर्षकमा निगम व्यवस्थापनको लापरवाहीले उडानमा फर्किएको 2 महिनामै फेरि ग्राउन्डेड। यसअघि 31 असारदेखि 11 असोजसम्म 2.5 महिना ग्राउन्डेड भएर उडानमा फर्किएको 9N AKX 2 महिनामा फेरि ग्राउन्डेड। न्यारोबडी ग्राउन्डेड हुँदा दैनिक सरदर 1 करोड़ 14 लाख आमदानी गुम्ने। 44 दिनदेखि ग्राउन्डेड हुँदा 49 करोड़ भन्दा बढ़ी आमदानी गुम्यो। दैनिक $2,000 को दरले इन्जिन भाडा बापत 1 करोड़ 14 लाख 38 हजार क्यास लस। 31 भदौमा मर्मत गर्न इजरायल पठाइएको निगमको इन्जिन 117 दिनसम्म पनि बनेन। दायाँ पखेटामा भाडाको इन्जिन झुण्डाएर जहाज त्रिभुवन विमानस्थलमा ग्राउन्डेड। निगमले न्यारोबडीको लिजसहित इन्जिन मर्मतका लागि IEAI लाई MRO नियुक्त गरे पनि न भाडामा इन्जिन दियो न इन्जिन मर्मत नै गरिदियो। इन्जिन फेर्न भन्दै बिहिबार राति 11:30 बजे जहाज काठमाडौँबाट दुबई हुँदै इजरायल पठाइँदै तर इन्जिन भने अझै मर्मत भएको छैन। जहाज इजरायल पुग्दासम्म इन्जिन बनिसक्ने आईईएआईले बताएको निगमको दावी रहेको छ। राष्ट्रिय ध्वजावाहक न्यारोबडी सिजनमै 44 दिनदेखि ग्राउन्डेड, 49 करोड़ गुम्यो। नयाँ पत्रिका दैनिकको अग्रपृष्ठमा समाचार प्रकाशित छ। बागमती र कोशी सरकारको एक वर्ष, कोशीमा 8 विधेयक पारित, 5 सरकार बन्दा 2 सभामुख समाचार रहेको छ। आजको अन्नपूर्ण पोस्ट दैनिकमा कोशी प्रदेश सरकारको दोस्रो कार्यकालका लागि गठित प्रदेश सभाले पहिलो एक वर्ष पूरा गरेको छ। गत वर्षको पुस 17 गते प्रदेश सभाको पहिलो अधिवेशनको पहिलो बैठक बसेको थियो। त्यस यता 5वटा सरकार गठन र 2 पटक सभामुख निर्वाचन गरेको कोशी प्रदेश सभाले 8वटा कानून निर्माण गरेको छ। कोशी प्रदेश सामयिक राजस्व सम्बन्धी विधेयक, प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, केही प्रदेश ऐनलाई संशोधन गर्न जारी भएको विधेयक, प्रचलित प्रदेश ऐनमा प्रदेशको नाम संशोधन गर्न बनेको विधेयक यसबीच पारित भएको छ। बागमती र कोशी सरकारको एक वर्ष, कोशीमा 8 विधेयक पारित, 5 सरकार बन्दा 2 सभामुख। अन्नपूर्ण पोस्ट दैनिकको समाचार हो यो। बमजन पूर्वपक्षका लागि जेल चलान आजको नागरिक दैनिकको अग्रपृष्ठमा खबर रहेको छ। आफूलाई तपस्वी बताउने रामबहादुर बमजन अन्तत जेल चलान भएका छन्। सर्लाही जिल्ला अदालतले बमजनलाई पूर्वपक्षका लागि थुनामा राखेर अनुसन्धान गर्न आदेश गरेको हो। बाल यौन शोषण मुद्दाका फरार अभियुक्त बमजनलाई मंगलबार काठमाडौँको बुढानीलकण्ठबाट नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले नियन्त्रणमा लिएको थियो। बमजन विरूद्ध सर्लाही जिल्ला अदालतमा मुद्दा दायर भएकाले उनलाई यहाँ ल्याइएको हो। बमजन पूर्वपक्षका लागि जेल चलान नागरिक दैनिकको अग्रपृष्ठमा खबर रहेको छ। धमाधम कालो सूचीमा उद्योगी व्यवसायी 78,000 कालो सूचीमा 6 महिनामै 22,000 थपिए। आजको नागरिक दैनिकको अग्रपृष्ठमा समाचार रहेको छ। वैदेशिक रोजगारीमा नगई स्वदेशमै केही गर्ने भनेर व्यवसाय थालेका प्रवीण गुरूङले ऋण लिँदा धितो राखेको जमिन लिलामीमा चढेको छ। गुरूङले काठमाडौँमा कपडाको पसल शुरू गर्नुभयो। व्यवसाय शुरू गरेपछि कोविड महामारी शुरू भयो। व्यापार नभएपछि लगानी डुबो। व्यवसाय राम्रो नहुँदा बैंकको ऋण सामा ब्याज तिर्न सकिन गुरूङले भन्नुभयो। ऋण व्यवस्थापन गर्न नसकेपछि बैंकले धितो लिलामी निकालेको छ। धमाधम कालो सूचीमा उद्योग व्यवसायी 78,000 कालो सूचीमा 6 महिनामै 22,000 थपिए। आजको नागरिक दैनिकको अग्रपृष्ठमा खबर रहेको छ। कर्णालीमा कृषि सहयोगको चरम दुरूपयोग, किसानले अनुदान पाउँदैनन्, पाउनेले खेती गर्दैनन्। आजको अन्नपूर्ण पोस्ट दैनिकको अग्रपृष्ठमा खबर रहेको छ। कर्णालीका 10 जिल्लामा कृषि अनुदानका नाममा 6 वर्षमा 10 अर्ब 86 करोड़ बजेट खर्च भएको छ। तर वास्तविक किसानले यो विषयमा जानकारी पाएका छैनन्। थाहा पाउनेहरू पनि अनुदानबाट वञ्चित रहेका छन्। त्यसो भए कसले सिद्धाए त अरबौं रकम, जानकार भन्छन् कागजपत्र मिलाउन जान्नेले, जो किसानका नाममा अनुदानको चरम दुरूपयोग गरिरहेका छन्। कर्णालीमा कृषि सहयोगको चरम दुरूपयोग, किसानले अनुदान पाउँदैनन्, पाउनेले खेती गर्दैनन्। आजको अन्नपूर्ण पोस्ट दैनिकले अग्रपृष्ठमा खबर प्रकाशित गरेको छ। 10 गज्जा मिचेर भारतले पर्खाल लगाएपछि आईसीपी निर्माण विवादमा सीमा मिचिएपछि नेपालले लगायो रोक। आजको नयाँ पत्रिका दैनिकको भित्री पृष्ठमा समाचार रहेको छ। महोत्तरीको सीमा क्षेत्रमा भारतले निर्माण अघि बढाएको एकीकृत जाँच चौकी आईसीपी विवादमा परेको छ। भारतले 10 गज्जा क्षेत्रमा पर्खाल बनाएपछि नेपालले निर्माण प्रक्रियामा रोक लगाएको छ। जलेश्वर नगरपालिका 3 मली भारत बिहारको सीतामढ़ी जिल्ला अन्तर्गतको भिठामोड स्थित नाकामा भारतले करिब 33 एकड़ जग्गामा आईसीपी निर्माण गरिरहेको छ। पहिलो चरणमा जग्गाको चारैतिर पर्खाल लगाएकोमा 10 गज्जा क्षेत्र छोएको भन्दै नेपालले निर्माणमा रोक लगाएको छ। 10 गज्जा क्षेत्र एकिन गरेर मात्र निर्माण नियमित गर्न सकिने नेपालको भनाइरहेको छ। 10 गज्जा मिचेर भारतले पर्खाल लगाएपछि आईसीपी निर्माण विवादमा सीमा मिचिएपछि नेपालले लगायो रोक। आजको नयाँ पत्रिका दैनिकको भित्री पृष्ठमा समाचार प्रकाशित छ। पीड़ितलाई थप पीड़ा दिने प्रतिस्पर्धा आजको कान्तिपुर दैनिकको अग्रपृष्ठमा खबर रहेको छ। मानवीय मर्यादा र कानूनी जवाफदेहिताको ख्यालै नगरी पीड़ितको चरित्रमाथि लालछना, व्यक्तिगत हानि पुर्याउने धम्की, अदालतको आदेशको अवमूल्यन गर्दै टिप्पणी गर्नेमा दलका नेता, कार्यकर्ता, सांसद तथा समाजका अगुवा पनि यो समाचारमा मुख्य बुँदाहरू समेत राखिएको छ। फौजदारी न्यायको सामान्य सिद्धान्त हो पीड़ितको संरक्षण, अर्थात कुनै पनि अवस्थामा शारीरिक, मानसिक र सार्वजनिक प्रतिष्ठामा हानि हुने अवस्थाबाट मुक्त हुने अधिकार। तर क्रिकेटर सन्दीप लामिछानेलाई 8 वर्ष जेल सजाय निर्धारण भए लगत्तै सामाजिक सञ्जालमा पीड़ित गौशाला 26लाई लाञ्छित गर्दै टिप्पणीको आँधी चलेको छ। पीड़ितलाई थप पीड़ा दिने प्रतिस्पर्धा कान्तिपुर दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको समाचार हो यो। युनिटी ठगी प्रकरण 8 वर्षदेखि विचाराधीन मुद्दामा 6 वर्षपछि विपक्षी झिकाउने आदेश आजको राजधानी दैनिकमा समाचार रहेको छ। सर्वोच्च अदालतले 8 वर्षदेखि विचाराधीन युनिटी सम्बन्धी ठगी मुद्दामा 6 वर्षपछि विपक्षी झिकाउने आदेश गरेको छ। बिहिबार न्यायाधीशद्वय सपना प्रधान मल्ल र कुमार चुडालको इजलासले विपक्षी झिकाउने आदेश गरेको हो। 2072 सालदेखि 2077 सालसम्म दर्ता भएका निवेदन सर्वोच्चमा पेशी चढ्ने र सुनवाई नहुने क्रम चल्दै आएको थियो। युनिटी ठगी प्रकरण 8 वर्षदेखि विचाराधीन मुद्दामा 6 वर्षपछि विपक्षी झिकाउने आदेश राजधानी दैनिकले भित्री पृष्ठमा प्रकाशित गरेको समाचार हो यो। पोल्यान्डका अवैतनिक वाणिज्य दूतको कमाउ धन्दा राहदानी नवीकरणमा अतिरिक्त शुल्क उठाइयो। आजको नेपाल समाचार पत्रको अग्रपृष्ठमा खबर रहेको छ। नेपालका राजनीतिक दलका उच्च नेतृत्वलाई प्रभावमा पारेर अवैतनिक वाणिज्य दूत, कन्सुलर जस्तो मानार्थ पद लिने र त्यसको चरम दुरूपयोग गर्दै कमाउ धन्दा गर्ने घटनाहरू पछिल्लो समय बढ़िरहेका छन्। युरोपेली मुलुक पोल्याण्डको वार्सा क्षेत्रका लागि नेपाली अवैतनिक वाणिज्य दूत डाक्टर बोधराज सुवेदीले त्यहाँ रहेका नेपालीसँग राहदानी नवीकरण गरे बापत अतिरिक्त शुल्क लाग्ने भन्दै रकम असुलेको आरोप लागेको छ। पोल्याण्डका अवैतनिक वाणिज्य दूतको कमाउ धन्दा राहदानी नवीकरणमा अतिरिक्त शुल्क उठाइयो। आजको नेपाल समाचार पत्रले खबर प्रकाशित गरेको छ। कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब पत्र पत्रिकामा भएका बाँकी प्रसंगहरू। 25 अस्पतालको छैन टुंगो आजको गोर्खापत्र दैनिकको भित्री पृष्ठमा समाचार रहेको छ। सरकारले आधारभूत स्वास्थ्य सेवालाई स्थानीय तहसम्म पुर्याउन शुरू गरेको अभियानमा कर्णालीका 25 स्थानीय तह सहभागी भएका छैनन्। जग्गाको टुंगो नलाग्दा अस्पताल निर्माणको प्रक्रिया नै अघि बढ्न नसकेको हो। संघीय सरकारको एक स्थानीय तह एक आधारभूत अस्पताल निर्माण गर्ने लक्ष्य अनुसार कर्णालीमा 3 वर्ष अघि शिलान्यास गरिएका अधिकांश भवन अझै अपुरै रहेका छन्। कतिपय पालिकामा भवन निर्माण पूर्वका प्रक्रियागत काम नै हुन सकेका छैनन्। पहिलो चरणमा आर्थिक वर्ष 2077-78 मा 5 देखि 15 शैय्यासम्मका आधारभूत अस्पताल निर्माणका लागि कर्णालीका 42वटा पालिका छनौट भएका थिए। 25 अस्पतालको छैन टुंगो गोर्खापत्र दैनिकको समाचार हो यो। मादी नदीमा माछा संरक्षण आजको गोर्खापत्र दैनिकको भित्री पृष्ठमा समाचार प्रकाशित छ। तनहु जलविद्युत आयोजनाले मादी नदीमा माछा संरक्षण गर्ने भएको छ। आयोजनाको 140 मिटर अग्लो बाँधले माछालाई क्षति पुग्ने भएकाले परिपूर्तिका लागि नदीमा माछा संरक्षण गरिने आयोजनाले जनाएको छ। मादी नदीमा माछा संरक्षण गोर्खापत्र दैनिकको समाचार हो यो। अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकाले प्रकाशित गरेका आर्थिक प्रसंगहरू। आजको गोर्खापत्र दैनिकले 5 महिनामा 6 खर्ब भन्दा बढ़ी रेमिटान्स शीर्षकमा खबर प्रकाशित गरेको छ। चालू आर्थिक वर्षको 5 महिनामा 6 खर्ब 13 अर्ब 25 करोड़ रूपियाँ रेमिटान्स भित्रिएको छ। नेपाल राष्ट्र बैंकद्वारा प्रकाशित आर्थिक वर्ष 2080-81 को 5 महिनाको तथ्याङ्कमा आधारित देशको वर्तमान आर्थिक तथा वित्तीय स्थितिका अनुसार यस अवधिमा रेमिटान्स आप्रवाह 27.6% ले बढेको हो, जुन अघिल्लो वर्षको सोही अवधिमा रेमिटान्स आप्रवाह 23% ले बढेको थियो। 5 महिनामा 6 खर्ब भन्दा बढ़ी रेमिटान्स आजको गोर्खापत्र दैनिकमा समाचार रहेको छ भने यसै पृष्ठमा कर्णालीमा पौष्टिक तत्व स्तर उन्नति सहितको चामल वितरण अर्को समाचार रहेको छ। पौष्टिक तत्व स्तरोन्नति गरिएको चामल वितरणको प्रक्रिया शुभारम्भ गरिएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले बुधबार कार्यक्रमको आयोजना गरी स्तरोन्नति गरिएको चामल वितरणको कार्यक्रमको शुभारम्भ गरिएको हो। कर्णालीमा पौष्टिक तत्व स्तरोन्नति सहितको चामल वितरण गोर्खापत्र दैनिकमा रहेको समाचार हो यो। विदेशी मुद्रा सञ्चित हालसम्मकै उच्च 17 खर्ब 67 अर्ब नाग्यो। आजको कान्तिपुर दैनिकमा रहेको आर्थिक प्रसंग हो यो। गत मक्सिरमा मुलुकको विदेशी मुद्रा विनिमय सञ्चित हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। 1.5 वर्षदेखि निकै कमजोर अवस्थामा रहेको भनिएको विदेशी मुद्रा सञ्चित गत मक्सिरमा अमेरिकी डलरमै हालसम्मकै सबैभन्दा धेरै रहेको नेपाल राष्ट्र बैंकको मासिक प्रतिवेदनले देखाएको छ। मूल्य वृद्धि दर 4.95%, आयात 3.4, निर्यात 6.1 र व्यापार घाटा 3.1% ले घट्यो। रेमिट्यान्स डलरमा 24.5% ले बढ्यो। शोधनान्तर बचत 2 खर्ब 10 अर्ब 59 करोड़, विदेशी विनिमय सञ्चित 13 अर्ब 31 करोड़ अमेरिकी डलर, बैंकको निक्षेप संकलन 4.6 र कर्जा प्रवाह 2.3% ले बढ्यो। विदेशी मुद्रा सञ्चित हालसम्मकै उच्च 17 खर्ब 67 अर्ब नाग्यो। आजको कान्तिपुर दैनिकले प्रकाशित गरेको समाचार हो यो। आर्थिक गतिविधि सुस्ताउँदा चालू खाता 1.5 खर्ब बचतमा आयात घट्दा र रेमिट्यान्स बढ्दा विदेशी मुद्रा सञ्चित 17 खर्ब 67 अर्ब 11.8 महिनाको वस्तु तथा सेवा आयात धान्ने आजको नयाँ पत्रिकामा रहेको प्रसंग हो यो। चालू आर्थिक वर्ष 2080-81 को पहिलो 5 महिनामा चालू खाता 1 खर्ब 40 अर्ब 23 करोड़ रूपियाँले बचतमा आएको छ। नेपाल राष्ट्र बैंकले बिहिबार सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति विषयक प्रतिवेदनले यस्तो देखाएको हो। आर्थिक गतिविधि सुस्ताउँदा चालू खाता 1.5 खर्ब बचतमा नयाँ पत्रिका दैनिकले प्रकाशित गरेको समाचार हो यो। अध्ययनका लागि मात्र 47 अर्ब बाहिरियो। नागरिक दैनिकले यो खबर प्रकाशित गरेको छ। नेपाली विद्यार्थीहरू अध्ययनका लागि विदेशिने क्रम बढेपछि ठूलो धनराशि बाहिरिएको छ। नेपाल राष्ट्र बैंकले बिहिबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालू आर्थिक वर्ष 2080-81 को 5 महिनामा नेपालबाट विदेश अध्ययन गर्न जाने विद्यार्थीले 47 अर्ब 35 करोड़ रूपियाँ लगेका छन्। अध्ययनका लागि मात्र 47 अर्ब बाहिरियो। आजको नागरिक दैनिकमा समाचार प्रकाशित छ। बैंक र ढुकुटीमा थुप्रियो पैसा अन्नपूर्ण पोस्ट दैनिकको समाचार हो यो। कुनै समय विदेशी मुद्रा संचितिमा दबाव परेको भन्दै आयातमा कडाई गरिएको थियो। अहिले मुलुकको ढुकुटीमा राम्रै पैसा थुप्रिएको छ। रेमिटान्समा सुधार, आयातित वस्तु मार्फत बाहिरिने विदेशी मुद्रामा कडाई लगायतले बाह्य क्षेत्र सुध्रिँदा विदेशी विनिमय संचितिमा वृद्धि भएको छ। बैंक र ढुकुटीमा थुप्रियो पैसा आजको अन्नपूर्ण पोस्ट दैनिकले प्रकाशित गरेको समाचार हो यो। अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकाले प्रकाशित गरेका सम्पादकीयहरू। अर्थतन्त्रको सुधार यात्रा गोरखापत्र दैनिकले सम्पादकीय प्रकाशित गरेको छ। यो सम्पादकीयमा भनिएको छ, विश्व परिवेशले पारेको प्रभाव र आन्तरिक दबाव हुँदाहुँदै पनि मुलुकको अर्थतन्त्र लयमा रहेको सरकारको भनाइलाई विश्व बैंकले गत बुधबार सार्वजनिक गरेको ग्लोबल इकोनोमिक प्रोस्पेक्टस प्रतिवेदनले पुष्टि गरेको छ। गत आर्थिक वर्षको तुलनामा चालू वर्ष नेपालको अर्थतन्त्रमा उल्लेख्य सुधार हुने प्रक्षेपण सो प्रतिवेदनले गर्नुलाई आर्थिक क्षेत्रमा सकारात्मक मानिएको छ। खास गरी केन्द्रीय बैंकले खुकुलो मौद्रिक नीति अवलम्बन गर्नु र आयात प्रतिबन्ध खुल्ला गरिएका कारण अर्थतन्त्रमा सुधार आउने प्रतिवेदनले औल्याएको हो। अर्थतन्त्रको सुधार यात्रा गोरखापत्र दैनिकको सम्पादकीय हो यो। त्यसैगरी आजको कान्तिपुर दैनिकले ढोंगी र अत्याचारीको कुनै धर्म र समुदाय हुँदैन शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। जलवायु संसदको औचित्य आजको नागरिक दैनिकको सम्पादकीय रहेको छ। परीक्षाको विषय ठूलो नबनाऊ शीर्षकमा आज नेपाल समाचार पत्रले सम्पादकीय प्रकाशित गरेको छ। पत्र पत्रिकामा प्रकाशित यिनै विविध प्रसंगहरूसँगै कार्यक्रम अखबारको निर्धारित समय सकिसकेको छ। प्रविधिमा साथ दिनुहुने राजु थापालाई धन्यवाद। यसपछि कार्यक्रम अन्तरसंवाद सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।